स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विराटनगर महानगरपालिका वार्ड नम्बर 4 स्थित पुरानो विमानस्थलको अगाडि निर्माणाधीन नयाँ टर्मिनल भवन निर्माण सुरु भएको करिब 4 वर्ष बित्न लाग्दा पनि सम्पन्न हुन सकेको छैनन्। 2079 फागुन 1 गते शिलान्यास भएको भवन सम्झौता अनुसार 2082 मङ्सिरभित्र निर्माण सम्पन्न गर्नुपर्ने थियो, तर निर्धारित समयमा काम पूरा हुन नसकेपछि पहिलो पटक म्याद थप गरिएको छ। केसी डाफे जेबीले करिब 2 अर्ब 42 करोड रुपियाँ भ्याट बाहेक लागतमा भवन निर्माणको जिम्मा लिएको हो। निर्माण कम्पनीले कामलाई तीव्रता दिएको दावी गरे पनि निर्माणको गति अझै सन्तोषजनक देखिएको छैनन्। निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर रमेश पौडेलका अनुसार हालसम्म भवनको भौतिक प्रगति 79% र वित्तीय प्रगति 76% पुगेको छ। पहिलो पटक म्याद थप गरी 2083 पुसभित्र निर्माण सम्पन्न गर्न लक्ष्य राखिएको उनले बताएका छन्। विराटनगरमा निर्माण भइरहेको नयाँ टर्मिनल भवन आन्तरिकतर्फ देशकै ठूलो टर्मिनल भवन हुने बताइएको छ। भवनको कुल क्षेत्रफल 16,277 वर्ग मिटर रहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन करिब 15,000 वर्ग मिटर तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन करिब 14,000 वर्ग मिटर क्षेत्रफल निर्माण भएको छ। निर्माणका आधारमा विराटनगरको नयाँ टर्मिनल भवन देशकै ठूलो टर्मिनल भवनको रूपमा लिएको हो। तीन तले भवन एक पटकमा 550 यात्रु अट्ने क्षमता रहनेछ। भवनमा 17वटा चेक इन काउन्टर, अतिथि विशिष्ट कक्ष, बालबालिका लागि खेल्ने स्थान, पत्रकार सम्मेलन कक्ष, भन्सार अध्यागमन, क्यान्टिन तथा विभिन्न व्यावसायिक पसल र कक्ष रहनेछन्। त्यसै भवनमा 4वटा लिफ्ट र 4वटा स्काइलेटर समेत निर्माण गरिनेछ। कोशी प्रदेशको राजधानी विराटनगरमा आधुनिक टर्मिनल भवन सञ्चालन आएपछि पर्यटन तथा व्यावसायिक गतिविधिमा समेत वृद्धि हुने अपेक्षा गरिएको छ। नयाँ संरचनाले यात्रु तथा विदेशी नागरिकको आवागमनमा सहज बनाउने भएकाले होटल, पर्यटन तथा अन्य व्यवसायमा सकारात्मक प्रभाव पर्ने पर्यटन व्यवसायीहरूको अपेक्षा छ। नयाँ टर्मिनल भवन सञ्चालन आएपछि विराटनगरलाई पूर्वी नेपालको प्रमुख हवाई केन्द्रका रूपमा थप व्यवस्थित बनाउन सहयोग पुग्ने विश्वास गरिएको छ। निर्माण कम्पनीका अनुसार भवनको निर्माण 2083 पुसभित्र सम्पन्न गरी नयाँ वर्ष 2084 वैशाखदेखि सञ्चालनमा ल्याउने लक्ष्य राखिएको छ। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।